कन्फ्युजन तब हुन्छ जब कुनै कुराको निश्चितता हुँदैन। आज हाम्रो नेपाली समाज त्यस्तै रहेको छ। विशेष गरी युवाहरू एकदम कन्फ्युजन छ। आफ्नो देशको राजनीतिक अवस्था देखेर, आफ्नो वातावरण देखेर, आफ्नो क्षेत्र वरिपरिको विकास देखेर र यी अवस्था विभिन्न वातावरणले आफ्नो देशमै बसौँ कि के गरौँ भन्ने कुराहरू निश्चितता हुन सकेको छैन र उनीहरू कन्फ्युज छन्। र यो कारणले गर्दा एङ्जाइटी र स्ट्रेस आज युवाहरूमा बढिरहेको छ। आज हामी नेपाली समाज र राजनीतिलाई हेर्छौँ भनेपछि यो अस्थिर किसिमको छ, स्थिरता छैन। दिन प्रतिदिन हाम्रो समाजमा यी नकारात्मक कुराहरू के फैलिएको छ भनेपछि हाम्रो देशमा कुनै किसिमको अब काम छैन, बेरोजगार छ हाम्रो देश र हाम्रो देशमा अब के हुन सक्दैन। यस कारणले गर्दा युवाहरूमा ठुलो चिन्ता यसले निम्त्याएको छ र युवाहरू धेरै कन्फ्युज छ कि म के गरौँ, अब म अगाडि गएर के गरौँ, म देशमै बसौँ कि म कुनै देशमै कुनै व्यवसाय गरौँ कि, र यी विविध प्रश्नहरूको कारणले गर्दा आज युवाहरूमा कन्फ्युजन क्रिएट भएको छ। नम्बर 1 त राजनीतिक अवस्था नै भयो। नम्बर 2 चाहिँ देशको एजुकेसन सिस्टम। आज हाम्रो देशको एजुकेसन सिस्टम ओन्ली थियोरिटिकल छ, प्र्याक्टिकली कुराहरू धेरै कम छन्। त्यस कारणले गर्दा आज युवाहरूमा प्र्याक्टिकल शिक्षाको कमी र थियोरिटिकल बढी भएको कारणले गर्दा एउटा स्टुडेन्टले पछि गएर एउटा थियोरिटिकल नलेज मात्र गेन गरेको हुनाले गर्दा प्र्याक्टिकल लाइफमा असहजता भएको हामी देख्दछौँ। शिक्षाको सिस्टमको कारणले गर्दा पनि उनीहरू कन्फ्युजनमा छन्। र अर्को चाहिँ काउन्सिलिङको अभाव, के पढ्ने, कसरी पढ्ने र कुन बाटोमा हिँड्ने भन्ने कुराहरू उनीहरूलाई थाहा छैन। आज हाम्रो राजनीतिक अस्थिरता, काउन्सिलिङको अभाव र एउटा शिक्षामा एउटा सिस्टमेटिक शिक्षा नभएको कारणले गर्दा युवाहरू एकदमै कन्फ्युजन छ। र यी कुराहरूमा हाम्रो देशले, हाम्रो सरकारले सुधार ल्याउन एकदम जरुरी देखिन्छ।